नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले महिला र बालबालिकामाथि बढ्दो जघन्य अपराधका घटना नियन्त्रणका लागि ठोस कदम चाल्न सरकारलाई दबाब दिएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका महिला नेत्रीहरूले गृहमन्त्री रामबहादुर थापासँग सामूहिक भेट गरी महिला तथा बालबालिकामाथि हुने हत्या, बलात्कार लगायतका जघन्य अपराधका घटना हुनै नदिने गरी आवश्यक कदम चाल्न माग गरेका हुन्। पीडित पक्षलाई समेत लिएर शुक्रबार बिहान गृह मन्त्रालय पुगेका उनीहरूले पीडितलाई न्याय दिन र पीडकलाई फाँसीको सजाय दिने व्यवस्था गर्न माग गर्दै गृहमन्त्री थापालाई ध्यानाकर्षण पत्र समेत बुझाएका छन्। त्यस क्रममा महिला नेत्रीहरूले पार्टी नेता समेत रहनुभएका गृहमन्त्री थापालाई सरकारले महिलामाथि हुने जघन्य अपराधका घटना नियन्त्रण गर्न नसकेकोमा आफूहरू आफै लज्जित हुने अवस्था आएको गुनासो पनि गरेका थिए। बढ्दो महिला तथा बालबालिकामाथि हुने गरेका हत्या, बलात्कार लगायतका जघन्य अपराधका घटना हुनै नदिने गरी ठोस कदम चाल्न गृहमन्त्री थापालाई ध्यानाकर्षण पत्र बुझाउनु परेको नेपाल कम्युनिस्ट पार्टी नेकपाकी नेत्री तथा प्रदेश 3 की सांसद अष्टलक्ष्मी शाक्यले जानकारी दिनुभयो। उहाँले पीडितलाई न्याय दिन र पीडकलाई कडा कानुनी कारवाही गर्न सरकारलाई गम्भीर बन्न सचेत गराउनुभयो।
तुरुन्तै चाहिँ पीडितलाई न्याय दिनु पर्यो, पीडकलाई तुरुन्तै कठघरामा उभ्याउनु पर्यो, हदैसम्मको कारवाही गर्नु पर्यो। र अन्तिम अहिले यो पछिल्लो घटना भनेको श्रेया सुनारको, कास्कीको उम्दी भुम्टीको। अब बालिका 10 वर्षको बालिकाले के अपराध गर्यो र अनि त्यस्तो निर्मम अमानवीय क्रूर त्यहाँदेखि बलात्कार र हत्या चाहिँ को घटना घट्यो। त्यसो भएको हुनाले चाहिँ नि सरकार छ, यति बलियो सरकार छ, सरकार गम्भीर हुनु पर्यो, जिम्मेवार हुनु पर्यो र सक्रियतापूर्वक चाहिँ नि हत्या बलात्कारलाई चाहिँ नि न्यूनीकरण गर्ने अन्त्य गर्नेतिर दिशामा जानु पर्यो। यसका धेरै कारणहरू हुनसक्छ, त्यो कारणहरूलाई पनि चाहिँ नि तुरुन्तै चाहिँ नि कारणहरूलाई पनि पत्ता लगाएर चाहिँ नि कहाँ कहाँ के के कदम चाल्नुपर्ने सरकारले चाहिँ गर्नु पर्यो भनेर चाहिँ हाम्रो जोरदार माग हो।
यता गृहमन्त्री थापाले पनि महिला र बालबालिकामाथि जघन्य अपराधका घटना हुन नदिन सरकार जिम्मेवार ढंगले लागि परेको दावी गर्नुभएको थियो। उहाँले बढ्दो महिला तथा बालिकामाथि हुने हत्या, बलात्कार लगायतका 90% घटनाको छानबिन गरी दोषीलाई कारवाही गरिएको र निर्मला पन्त लगायतका घटनाका दोषीलाई पनि छिट्टै कानुनी कटघरामा उभ्याउने आश्वासन पनि महिला नेतृहरूलाई दिनुभएको थियो।
महिलाहरूमाथि जुन ढङ्गको उत्पीडन, बलात्कार, हिंसा, हत्या जो भइरहेछ त्यसले महिला जगतमा मात्र होइन सबैतिर एउटा ठुलो चिन्ता एउटा चाहिँ बढाएको छ भन्ने कुरा आएको छ। त्यो विषयमा हामी पनि सहमत छौँ। महिलाहरूमाथिको हिंसाको अन्त्य, उनीहरूमाथिको उत्पीडनको अन्त्यको निम्ति सरकारको तर्फबाट पनि हामीले आवश्यक कदमहरू उठाइरहेका छौँ। अब जहाँसम्म अब अहिले महिलाहरूको बलात्कार र हत्याको जो प्रश्न हो, अब यसमा हाम्रो गृहको तर्फबाट यी चिजहरूलाई रोक्ने र तुरन्त चाहिँ कदमहरू उठाउने कुरामा हामीले आफ्नो तर्फबाट कुनै कसर हामीले बाँकी राखेका छैनौँ। र जति यो जो डाटा तपाईँहरूले ल्याउनु भएको छ, जो घटनाहरू घटेका छन्, यसको झन्डै 90% भन्दा बढी जो घटनाहरूमा गृहको तर्फबाट एउटा कदमहरू उठाइएको छ र दोषीहरूलाई कानुनको कटघरामा उभ्याइएको छ। र कतिपय अझ पनि हामीले दोषीहरूलाई कानुनको कटघरामा उभ्याउन सकेका छैनौँ। त्यसै प्रसङ्गमा अब अहिले अलिकता बढी चर्चामा आएको प्रसङ्ग भनेको निर्मलाको, अन्त अरू पनि छन् होइन। त मुख्यतः अब निर्मलाको पछिल्लो चाहिँ प्रकरण श्रेयाका हो होइन। अनि श्रेयाहरूको त दोषीहरूलाई हामीले कानुनको उसमा लिएर आयौँ, चाहिँ जो अहिले कानुनको कटघरामा उभ्याउन नसकेका त्यस्ता सीमित केसहरू छन् अन्य प्रसङ्गहरूमा पनि। र गृहको तर्फबाट हामीले आफ्नो दायित्वलाई सकेसम्म हाम्रो क्षमता विवेकले भ्याएसम्म हामीले त्यसलाई निर्वाह गरिरहेका छौँ भन्ने लाग्छ। र अब जुन घटनाक्रमहरू अहिले बढेको भन्ने आएको छ, अन्त यसमा अहिले हामी अध्ययन गर्दैछौँ कति हदसम्म यो बढेको छ भन्ने बारेमा, यसको पछाडिका कारणहरू पनि हामी खोज्दैछौँ यसको अझ निराकरणको निम्ति।
मुलुकमा महिला र बालिकामाथि हत्या, बलात्कार लगायतका घटना बढ्दै गएपछि सत्तारूढ दलकै नेताहरूले त्यसलाई नियन्त्रण गर्न सरकारलाई दबाव दिन सुरु गरेका छन्। उनीहरूले सो घटनाका सम्बन्धमा गृहमन्त्री थापा गम्भीर नभएको आरोप पनि लगाउँदै आएका छन्।
पठाएको छैन भने कसैले सोधे नाइ भन्नु।